पछि भ्लग लिएर आउँदैछु है। अनि म चाहिँ कहाँ जान लाग्छु भने म चाहिँ अहिले ओइटा एकीमा छु है। अनि कहाँ जान लागिरहेको छु भने म चाहिँ आज बिदाको दिन, खालि बिदाको दिनमा मात्रै भिडियो बनाउँदो रहेछ चाहिँ नभन्नु है। अब काममा त भिडियो बनाउनै दिँदैन है। अनि अब आज चाहिँ यसो अलिअलि सामान किन्न दाइसो जानु पर्यो भनेर म चाहिँ बाटोमा छु। अब दाइसोमा के के सामान पाउँछ भनेर म तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ हामी बाटोमा छौँ। साथीहरू, म चाहिँ खासमा दाइसो जाने भनेर आएको, मैले चाहिँ घरमा केही पनि खाएर आएको थिएन। अनि यसो भोक लाग्यो क्या बाटोमा हिँड्दा हिँड्दै, त्यही भएर अनि यहाँ रामेन खान आउँछु। जापानको अरे ओइटाको फेमस रामेन पसलमा आएर यहाँ रामेन खान लागेको है। मैले चाहिँ अर्डर गरेको छ, अनि अब त्यो खाएर अब दाइसोतिर लाग्नुपर्ने हुन्छ। यति चाहिँ हुनुपर्छ कि, यति चाहिँ गर्नुपर्छ, खानुपर्छ। साथीहरू आयो है, रामेन आयो, अब खाने हो, यतिको चाहिँ खानुपर्छ है। टेस्ट पनि गरेर हेरौँ, मिठो छ। अनि हाम्रो यहाँ अचारहरू पनि छ यहाँ।
失礼します。伝票を置きます。ごゆっくりどうぞ。
आइसक्यो। च्यानको कलर चाहिँ कस्तो हो, अर्कै रहेछ। यहाँ मोमो हाम्रो यहाँ यति मोमोलाई 350 है। यहाँ के के छ, यहाँ अचार छ, यहाँ के के छ। यो चाहिँ अदुवा हो, यो चाहिँ लसुन हो। अनि है के छ के के छ यहाँ। यो अब यो हालेर हामी खाने हो अनि लाग्ने हो आफ्नो बाटो। ल है साथीहरू, खाएर लाग्नुपर्छ, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ रामेन खाएर आइसकेँ। अब म चाहिँ यसलाई दाइसोतिर लाग्नुपर्ने हुन्छ, जान्छु म दाइसोतिर। दाइसोमा गएर अब सामानहरू किन्नुपर्ने छ। अनि सामानहरू किनेर म चाहिँ रुम फर्किन्छु, आज छुट्टी छ भनेर। साथीहरू, हामी दाइसो जानलाई चाहिँ यही मैले देखाउँछु नि, यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट धेरै टाइम छैन, म्याक आउँछ। अनि म्याकबाट अनि अलिकति पर गएपछि दाइसो आउँछ। त्यहाँ दाइसोमा 4 तलासम्म छ। अनि त्यहाँबाट तपाईँहरूले सामान सबै पाउन सक्नुहुनेछ है। यहाँ चाहिँ खेल्ने छ है। अनि मैले भनेको त म्याक आइसक्यो कि, धेरै छैन। यो सिङ्गो क्रस गरेपछि ठ्याक्कै यहाँ म्याक आइपुग्छ। साथीहरू, यहाँ म्याक हो है। मोजा हेर्नु ल, मोजा हेर्नु, म 700 रे ल, पाएँ। 700को कपडा रे यो। आफ्नो फेरि हाइटले भ्याउँदैन, के गर्नु होला, हाइट कडा छ नि त। 700को कपडा हो। अनि साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, यहाँ यो बिल्डिङको, यो ओपाको बिल्डिङको माथि 4 तलामा चाहिँ नेपाली रेस्टुरेन्ट छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ विष्णु भनेर यहाँ लेखेको छ है। यो भनेको नेपाली रेस्टुरेन्ट हो। अनि यहाँ कपडाहरू पनि पाउँछ, तर खतरा महँगो छ नि, एउटा रुमाललाई पनि 300, बरु दाइसोमा 100 रुपियाँमा पाउँछ।
दाइसोमा 100 रुपियाँमा पाउँछ। यो बाहिरतिरको यो त किन्न सकिँदैन बाबा। साथीहरू ल हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ हामीहरू, यहाँ दाइसोमा आइपुगिसक्यौँ। दाइसोमा अब के के किन्छौँ त? यहाँ चाहिँ है 4 तलासम्म छ। अब म दाइसोमा गएर के के किन्छु होला त हेर्नु होला है त। है यहाँ चाहिँ यस्तो थरी थरीको सामानहरू पाउँछ है। म आज किनेर लाने भनेको, मैले आज किनेर लाने भनेको मनी प्लान्ट। साथीहरू म चाहिँ मनी प्लान्ट किन्न आएको हो। मनी प्लान्ट जसको घरमा छ त्यसको घरमा पैसा हुन्छ अरे क्या। मेरो घरमा पैसै छैन क्या, पैसा छैन, त्यही भएर पैसा हुन्छ कि भनेर म मनी प्लान्ट किन्न आएको हो कि। खासमा मनी प्लान्ट चोरेर लानुपर्ने हो, यहाँ कहाँ चोर्न जानु। अब यहाँ रतनले यहाँ छाता चोरेर पुरै जापानभरि ट्रोल भइरह्यो यहाँ। अब मनी प्लान्ट चोर्न थाल्यो भने त यार मनी प्लान्ट यहाँ रहेछ, यस्तो भइरह्यो कति पर्छ हो। गाह्रो छ नि हो, गाह्रो छ। कहाँ नेपालमा यता अर्काको घरको फलफुल चोरेर खाएको जस्तो हो र। अनि म के के किन्छु अब देखाउँछु, घुमाउँछु। यहाँ के के सामान पाउँछ तपाईँहरूले है। यहाँ चाहिँ जे पनि पाउँछ क्या साथीहरू, जे पनि यस्तो सामानहरू छ। यतातिर बच्चाहरूको क्युट क्युट चप्पलहरू पनि छ है। यस्तो 100 रुपियाँ हो साथीहरू, यो सबै 100 रुपियाँ हो। यता खेल्ने कुराहरू छ। के हो यो यस्तो वाटर गन रे, यस्तो बच्चाहरूको खेल्ने कुरा छ। म के किन्छु भनेर आएँ, यहाँ देख्दाखेरि पनि आँखालाई 1-2 घन्टा यहीँ हराउँछ। अब के किन्ने भनेर नै बिर्सिन्छु। अब जे देखेँ के त्यही किन्न मन लाग्छ। अब खै यहाँ सामानहरू, आइफोनको कभरहरू छ है यहाँ। मलाई यहाँ ग्लास चाहिरहेको छ, एउटा ग्लास होइन नकिन। खै के किन्न आएको हेर्नुभयो मान्छेहरू। यहाँ चाहिँ खानेकुराहरू पनि पाउँछ। के के किन्ने हो तपाईँहरूले, के के चाहिन्छ यहाँ। नुन लिएर जानु पर्यो यहाँ, म गएर नुन लिएर जान्छु म भनेको। एउटा लिएर जाऊँ नुन। 100 रुपियाँ हो नि त, 110 हो नि त। जे पनि पाउँछ है, जे पनि। हेर्नु त म खानेकुराको बगानमा आएको छु। खानेकुरा के के चाहिन्छ तपाईँहरूलाई भन्नुहोला। साथीहरू मैले एउटा चिज भेटाएको छु, के चिज भने म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ के चिज भेटाएको छ भने हेर्नु है, एकछिन है, एकछिन है। नाङ्लो देख्नुभयो, नाङ्लो दाइसोमा नि यस्तो नाङ्लो हुँदो रहेछ। जापान आएर है नाङ्लो देखियो। 300 रहेछ फेरि यो चाहिँ नाङ्लो हेर्दा चाहिँ 300 रे, 300। बाबा सक्दैन, सक्छ त कसैले? 300 रे ल। गाह्रो छ हौ, गाह्रो छ। 300मा नाङ्लो। अब तपाईँहरूलाई मैले यहाँ यत्रो देखाइरहनु त साथी चल्दैन, त्यही भएर म यसो यसो अलिअलि मात्रै देखाउँछु। तर सामानहरू चाहिँ खतरा थुप्रै छ है। तपाईँहरू आउन चाहनुहुन्छ भने ओइटामा बस्नेहरू सामान चाहिएको बेलामा यहाँ दाइसोमा आउन सक्नुहुनेछ। नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ मेरो भिडियो हेरेर हेल्प हुनसक्छ है। सामानहरू के कहाँ कसरी किन्ने भनेर यहाँ दाइसोमा हुन्छ। अनि अब अहिले आउने नयाँ भाइ बहिनीहरूलाई चाहिँ मेरो भिडियो हेरेर दाइसो जानु होला। जे पनि पाउँछ है यहाँ। साथीहरू, म चाहिँ दाइसोबाट यहाँ यति धेरै सामान किनेर आइसकेको छु। अनि जुन सामान किन्छु भनेर आएको त्यही सामान नै छैन रहेछ। अब घरतिर लाग्नु पर्यो। जाउँ अब घरतिर। साथीहरू, मलाई एकदम मनपर्ने आइसक्रिम म देखाउँछु तपाईँहरूलाई। यो आइसक्रिम 180 रुपियाँ पर्छ। त्यो चाहिँ एकदम मिठो छ कि यो आइसक्रिम चाहिँ, तपाईँहरू पनि खान सक्नुहुन्छ। 180 हो, 180। पैसा यहाँबाट हाल्ने, पैसा यहाँबाट हाल्ने हो। अनि यहाँ थिच्ने, यहाँ थिच्ने, अनि निस्कन्छ। अनि यसरी निस्किन्छ। अनि पैसा चाहिँ यहाँ आउँछ। खाने अनि बेलुका अब खाँदै घर लाग्नु पर्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई यो गेमको देखाएन, किनभने यहाँ मैले गेम खेल्दा नि खेलिनँ, एकचोटि खेलेको 200 रुपियाँ सकिहाल्यो, त्यही भएर मैले खेलेन, देखाउँदा नै देखाएन। अब यो आइसक्रिम खाने हो, घरतिर चल्ने हो। साथीहरू, म घर फर्किँदै थिएँ बाटोमा, मैले अनि एउटा चिज देखेँ क्या बाटोमा, हेर्नुहुन्छ देखाइदिन्छ है त। हेर्नु न, यस्तो राखिरहेको छ अनि दामी छैन त। फेरि मलाई चाहिँ जे देखे पनि अब फेरि भिडियो खिच्न मन लागिहाल्छ क्या। अनि म चाहिँ यहाँ यसो घर फर्किँदै थिएँ, देखिहाल्यो अनि यस्तो खिचिहालौँ भनेर नि।